साहब जाफरीजीले एउटा शेर लेख्नु भएको छ, उर्दूमा छ, बडो सुन्दर। एउटा काफिला, काफिला भनेको धेरै मानिसको एउटा झुन्डलाई नेतृत्व गरेर एकजना मुखिया जाँदै हुनुहुन्थ्यो। काफिला लुटियो। काफिला लुटिएपछि मुखियाले इधर उधर की बात गर्न थाल्यो। अनि साहेब जाफरीले त्यसमा एउटा शेर लेख्नु भएको छ। के लेख्नु भएको छ भने, तँ इधर उधर की न बात कर। मुखियालाई भनेको, मुखियालाई, गार्जियनलाई, जसले त्यो यात्रामा त्यो काफिलाको नेतृत्व गरिराख्नु भएको थियो। तँ इधर उधर की न बात कर, तँ इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा। मुझे रहजनों से गिला नहीं, मुझे रहजनों से गिला नहीं। तपाई यताउताको कुरा नगर्नुहोस्, यो बताउनुहोस् कि तपाईले नेतृत्व गरेको काफिला किन लुटियो। पहिलो कुरा, मुझे रहजनों से गिला नहीं, मलाई काफिला लुट्नेहरूसँग कुनै शिकायत छैन, कुनै गुनासो छैन। उर्दूमा गिला भनेको शिकायत, गुनासो छैन। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। तेरी रहबरी का सवाल है भनेको तपाईको नेतृत्वमा प्रश्न हो भनेको। काफिला लुटिसक्यो, नहुने कुरा भइसक्यो, अब इधर उधर की बात गरेर उन्मुक्ति पाइन्छ? त्यसो भए हुनाले त्यसो होइन। यदि 14 महिनामा काम भएका थिएनन्, तपाईले भन्नुभएको जस्तो गठबन्धन फेर्नु पर्थ्यो, गठबन्धन ढाल्नु पर्थ्यो, अर्को बनाउनु पर्थ्यो, त्यहाँसम्म ठिक छ। तर जाँदा त सबै जानु पर्थ्यो नि। अनि अरू सबै बेठिक, म मात्रै ठिक, म बाहेक कोही बेठिक नठिक भन्ने ठाउँमा पुग्दा नेपाली जनताले ठिक मूल्याङ्कन गर्छ? फेरि यसो भन्दा काङ्ग्रेसले लोभ गर्यो कि भन्ने पर्ला है। काङ्ग्रेसमा लोभ छैन, तपाईँ दिनुहुन्न त्यो बुझिसकेका छ। तर बगलमा भएको पार्टनरलाई दिनुहोस् न त। ल, तपाईँले साँच्चै सक्नु भएन नि, साँच्चै सक्नु भएन भने त सबै जानु पर्यो नि बाबा। यस्तो दुनियाँमा कुन न्याय हुन्छ भने? नेता म हुँ, मुखिया म हुँ, काम के पनि भएको छैन, त्यसकारण मैले गठबन्धन भत्काउनु पर्यो, अर्को बनाउनु पर्यो। तर काम नगर्ने भनेका यी मन्त्रीहरू हुन्, अलि मिलेन कि? त्यसो भएको हुनाले मात्रै मैले आग्रह गर्न खोजेको।